भारत सरकारको होम डिपार्टमेन्टले एउटा एनाउन्स गर्यो। त्यो एनाउन्समेन्ट अनुसार यो 16 जुन 2025 देखि एड निस्किन्छ र अब सेन्सस सुरु हुन्छ। जुन चाहिँ 2021 मा सुरु हुनुपर्ने सेन्सस आज त्यो गएर अब सुरु हुन आँटेको छ। 16 तारिक जुनदेखि यो एडभर्टाइज निस्किन्छ र त्यही दिनदेखि जनगणना पनि सुरु हुन्छ भनेर जानकारी दिएको छ। अनि यो पनि तपाईँहरूलाई बताइराखौँ, 1 अप्रेल 2026 देखि हाउस होल्ड पनि घरै पछि घर पनि गन्ती गर्ने कुराको उनीहरूले जानकारी दिएको छ। अनि त्यो जानकारी दिएपछि यो पनि उनीहरूले जनाएको छ कि 2 फेब्रुअरीको भित्रमा जति पनि सेन्सस भएको छ, फर्स्ट विक फेब्रुअरी 2027 मा सम्पूर्ण कुराको गन्ती हुन्छ र गन्ती भइसकेपछिलाई कति कति के हुन्छ, कुन कुन सिट कहाँनिर पर्यो, के कसो पर्यो र कसको कति जनसङ्ख्या छ के भन्ने कुरा सेन्सस भएको सुरु हुन्छ भनेर भनिसकेपछि अब आयो हाम्रो छेउमा एउटा प्रश्न। त्यो प्रश्न चाहिँ के हो भनेदेखिलाई सबैले यो एनालाइसिस गर्नु थाल्यो। 543वटा एमपीको सिट भारतवर्षमा 543वटा एमपीको सिट अब त्यो बढेर 888 हुँदैछ भन्ने कुरा सर्वविदित छ। अनि साथै यो पनि विदित गराउँ तपाईँहरूलाई कि 888 भन्दा 888लाई अटाउने यो नयाँ पार्लियामेन्ट भवन बनिएको छ र यसैले गर्दा 888 हुन्छ भन्ने कुरा सबै राजनीतिक जानकारहरूले हिसाब गरिसकेको छ। र हामी 888वटा पार्लियामेन्ट सिट हुन्छ भनेदेखिलाई 888वटा पार्लियामेन्ट सिट हुन्छ भने कुन ठाउँमा अरू ठाउँमा कति कति हुन्छ, के के हुन्छ भन्ने कुराको सबैजनाले हिसाब गर्न थाल्यो। सबै पार्टीले सबै राज्यले भन्न थाल्यो अब कसको कति हुने रहेछ, हाम्रो कति बढ्छ भन्दाखेरि अब अहिले हिसाबमा के आयो भनेदेखिलाई युपीको 80वटा सिटदेखि बढेर 193वटा हुने, बिहारको 40देखि 94 हुने, मध्य प्रदेशको 29देखि 68 हुने, पश्चिम बंगालको 42देखि 92वटा सिट एमपीको सिट हुने जुन कुरा आएको छ, त्यसमा अब हामी सबै पहाडमा बस्ने दीर्घ दिनदेखि 101 वर्ष, 2 वर्ष, 7 वर्षदेखि सुरु गरेका कुराहरू आज यहाँनिर उत्थान हुन थाल्यो। अब कुरा के हो भनेदेखिलाई हामीले यो कुरा किन भन्दैछौँ भन्दाखेरि यही पहाडको थलेगरामा, कुनामा, कन्दरामा जहिले पनि नारा थियो, इस्लामपुर चोपडा चाहिँदैन, माल मेटेली फर्काइदियो, ठुलो नारा थियो। तर आज त्यो बिस्तारै बिस्तारै ओझल परेको थियो र आज त्यही कुरा सुरु भएको छ। किन भन्दैछु भन्दाखेरि सीपीएम पार्टीले यो कुरा किन भन्दैछ भन्दाखेरि चाहिँ डिलिमिटेसनको जुन चाहिँ संवैधानिक प्रोभिजन छ, त्यो प्रोभिजनमा चाहिँ के भनेको छ भने पपुलेसन चाहिँ मस्ट, पपुलेसन सबको बराबरी हुनुपर्छ, एक नासे पपुलेसन हुनुपर्छ अनि हरेक भोटरले सम्मान पाउनुपर्छ र हरेक भोटरको सम्मान गरिनुपर्छ भन्ने कुरा छ। अनि तेस्रोमा कुरा भनेको छ जति पनि मानिसहरूको भारतवर्षको नागरिकको समस्याहरू छ त्यो कुरालाई विचार गर्नुपर्छ भन्ने कुरा डिलिमिटेसनको कन्स्टिट्युसनल प्रोभिजन हो यो। र यो कन्स्टिट्युसनल प्रोभिजनमा यो तीनवटा कुरा गर्नुको साथसाथमा हामी यहाँ के कुरा उठाइरहेको छौँ भने every voter must get respect, हरेक भोटरले सम्मान पाउनुपर्छ भन्ने कुरा भारतवर्षको मानचित्रमा हाम्रो जातिको तर्फबाट हामीले पनि कुरा उत्थान गर्दैछौँ। र अब कुरा के आयो भने यो किन भन्नु पर्दैछ भन्दाखेरि हामीले यो कुरालाई सबैको सामने यो कुरा उजागर गर्दैछौँ भनेदेखिलाई डिलिमिटेसन एक्ट 202 33 अफ 202 33 अफ 202 को जुन चाहिँ छ यसको तल्लोपट्टि duty of the commission र the readjustment made on the basis of the census figure as ascertained as the census held in the year 1971, 1971 को सेन्सस अनुसारमा जुन इलाकाहरू खुट्याइएको थियो त्यो अनुसारमा अहिले यहाँनिर यसले के भन्छ भन्दा ड्युटी अफ the कमिसनले भन्छ रिएडजस्टमेन्ट। अब कुरा चाहिँ हामीले किन उठाउँदैछौँ रिएडजस्टमेन्ट जुन चाहिँ डिलिमिटेसन एक्ट 2002 को अनुसार जे भनिएको छ त्यही अनुसार अब हामीले त भन्नु पर्यो डिलिमिटेसन चाहिँ हाम्रो पनि हुनु पर्यो, हाम्रो पनि सिट हुनु पर्यो। अब इस्लामपुर चोपडा यहाँ भएकोले गर्दा जहिले पनि हाम्रो आधी एमपीले कहिले हाम्रो कुरालाई, हाम्रो मागलाई, हाम्रो अधिकारलाई पार्लियामेन्टमा डङ्काको चोटमा उठाउनै सकेन। 20 वर्ष भयो, जहिले पनि माया दयामा केन्द्र सरकारले के भन्छ हुन्छ कि हुँदैन, जिरो आवरमै मात्रै उठाएर कहिले पनि भोटिङ माग्नै सकेन, प्राइभेट मेम्बर बिल आउनै सकेन, किनभने हाम्रो आफ्नो कोही पनि छैन। यही कारणले गर्दा हामी यहाँ अझै भन्दैछौँ कि डिलिमिटेसन गर्नु जाँदा डिलिमिटेसन कमिसनले जति अब हेरिङ गर्छ, अब अहिले गाउँघरमा सेन्सस गर्नु जाँदैछ, अब हामी यहाँ चाहिँ आएर मिडियामा ठुलो ठुलो कुरा गर्यो, कसलाई के भन्यो, होइन हाम्रो यो भएन त्यो भएन भन्यो, तर अब सेन्सस सुरु भएपछि हाम्रो जिम्मेवारी बढ्यो नि त, एनजिओको जिम्मेवारी बढ्यो, राजनीतिक पार्टीको जिम्मेवारी, सचेत नागरिकको जिम्मेवारी। कुन इलाकामा सेन्सस गएको छ, कहाँ गएको छैन, जाँदैन भने किन गएन? अब मैले त यो बार बार कुरा राख्दैछु। एउटा मिटिङमा त एकजनाले भन्छ सेन्सस गर्ने मान्छे गाउँघरमा गएन भने उसमाथि एक्सन हुन्छ। म जान्दिनँ कहिले एक्सन भयो। आजको इतिहासमा एकजना मान्छे जो अधिकारी सेन्ससमा जान्छ, घर गन्तीमा जान्छ, त्यो मान्छे जहाँ जहाँ गाडी पुग्छ त्यहाँसम्म मात्रै पुग्छ। गाडी पुग्ने ठाउँमा पुगेपछि त्यो गाउँको मान्छेलाई तिमी चाहिँ आएर यहाँ माथि आऊ, पञ्चायतमा आऊ, स्कुलमा आऊ, तिमीले त्यहाँ नाम लेखाऊ। अन्त फेरि भएन, हामी भारतवर्षको भोटर भएर त उसलाई त जसलाई सेन्सस गर्नु पठाएको छ उसलाई त टिए डिए सब दिएर पठाएको हुन्छ र ऊ हिँडेर हाम्रो घरसम्म आइपुग्दै आइपुग्दैन। र गाउँ बस्तीमा आज पनि हाम्रो गाडी पुग्दैन। यहीँ अरू टाढो किन गरियो, दन्ते दलमानदेखि तल्लो गाउँ गयो भने त्यहीँ सरी जाँदैन, उसलाई माथि पञ्चायतमा आउनु भन्छ। त्यो गाउँ बस्तीको बुढाबुढी आमा बाउ ऊ पर्सनल आउनुपर्छ र पर्सनल नाम उठ्नुपर्छ भन्ने कुरा जुन अहिले अध्यादेश जारी भयो, त्यसले गर्दाखेरि यो जो इन्क्वायरीको लागि, सेन्ससको लागि, घर सेन्ससको लागि जाँदैछ, गाउँको जाँदैछ, यो कुरामा हामीले ध्यान दिनुपर्छ। र आउँदो मिटिङमा डिएमले मिटिङ बोलाउँछ होला, सो मिटिङमा त हाम्रो पार्टीको तर्फबाट हामी त डङ्काको चोटमा भन्छु, घर घर गएको छैन, रेकर्ड देखाउँछु हामी घर घर नगएको। किनभनेदेखि हाम्रो गाउँ बस्तीको मानिस घाँस दाउरा जान्छ, खेताला जान्छ, गाउँमा घरमा भेट्दैन, भेटेनपछि छैन, एकपल्ट दुईपल्ट दुईपल्ट छैन लेखिदिन्छ, not found भनेपछि त्यो मान्छे मर्यो भनेको हो नि त। तर त्यहाँ घाँसमा गएको छ, दाउरामा गएको छ, खेताला गएको छ, बाहिर काममा गएको छ, कसैले भनिदिँदैन, घर त भन्छ। र यसैले गर्दा अहिले हाउस होल्ड सर्वे गर्दैछ, घर घर सर्वे गर्दैछ। यसैले गर्दा हामीले हाम्रो पार्टीको तर्फबाट जनसाधारणलाई आह्वान गर्दैछौँ, कसरी हुन्छ यो पालि हामीले आफ्नो राजनैतिक अधिकार डिलिमिटेसन हुँदाखेरि जहिले पनि डिलिमिटेसन हुन्छ। यो अहिलेसम्म हाम्रो 2001 को उसमा पब्लिक हेरिङ भएको थियो र पब्लिक हेरिङमा त्यति बेला के गर्यो भन्दाखेरिलाई केन्द्र सरकारको पट्टिबाट आएको मान्छे सँगै इलाकाको अपोजिसन को एमएलए एमपी पनि त्यहाँ हुनुपर्छ र उसले त्यहाँनिर आफ्नो प्रपोजल दिन्छ। अब सम्झिनुहोस् न, तपाईँ र मेरो अपोजिसन एमएलए चाहिँ को? किन एमएलएलाई बोलाउँछ, एमपीलाई बोलाउँछ भने अपोजिसनको एमपी एमएलए खै हाम्रो? यसले गर्दा आज हामी अप्ठ्यारोमा पर्दैछौँ र यसैले गर्दा हामी जनसाधारण यो पनि जानकारी दिँदैछौँ। हामीले बार बार यो कुरा राख्दैछौँ, जातीय गन्ती हुनुपर्छ, जातिको गन्ती हुनुपर्छ भनेर भन्दा यो पालि होम डिपार्टमेन्टले अध्यादेश जारी गर्यो, यो पालि जातीय गणना पनि हुँदैछ। यो कुनै कसैको बक्सिस होइन, कसैको दयामाया होइन। भारतवर्षमा रहेका सम्पूर्ण खटिखाने मान्छेहरू, गरिब मान्छेहरू जो चाहिँ आज बिस्तारै बिस्तारै विस्थापित हुँदै जाँदैछ, उनीहरूले आफ्नो अधिकारको निम्ति जातीय जनगणना गर्नुपर्छ भन्ने कुरा गर्दैछ। जसरी दार्जिलिङ तराई पपुलेसन 1872 देखि 1891 को पपुलेसन, कुन जात कुन जाति कहाँ कतिजना छ भन्ने कुरा, र त्यस्तै प्रकारले यो पालि आउँदैछ। अब यहाँनिर चाहिँ कसैले होइन मैले सुन्दै थिएँ, होइन म त कुनै के पनि लेख्छु, म त होइन कुनै के पनि लेख्छु भनेर फेरि यस्तै खालको विभाजन भयो भनेदेखिलाई फेरि हाम्रो एउटै सिट एमएलए 3टा छ, त्यो पनि हराउँछ। र यो पालि जसरी एमएलए एमपीको सिट रिअर्गनाइजेसन गर्नु सक्छ भन्ने कुरा यहाँ जुन लेखेको छ, डिलिमिटेसन एक्ट 2002 को 4 नम्बर उसमा लेखेको छ कि एरिया फेरि बढ्न सक्छ या घट्न सक्छ। र त्यसको लागि त हाम्रो कोसिस हुनु पर्यो, हाम्रो पपुलेसनलाई रिफ्लेक्ट गर्नु पर्यो, हाम्रो पपुलेसन कति छ एक्ज्याक्ट। अब पपुलेसन कुरा गर्नु जाँदा 2011 24 अगस्तको दिन पार्लियामेन्टमा सोधेको है, राज्यसभामा हाम्रो एमपी सुरज पाठकले नेपाली बोल्ने जनसङ्ख्या भारतमा कति छ, टोटल पपुलेसन के हो भनेर सोधेको कुरा।
र यसमा त्यस बेलाका Minister of State, Ministry of Home Affairs श्रीमान जितेन्द्र सिंहले भन्नुभएको अनुसार होम एफेयर्सका स्टेट मन्त्री जितेन्द्र सिंहले राज्यसभामा दिएको रिप्लाई, त्यसमा उसले भन्दैछ, "Sir, the census of 2011 date is respect to of language speaker is not yet released. The distribution of the speaker of Nepali language for the India state UT as per the census 2001 is enclosed." 2001 को सेन्सस अनुसार यस भारतवर्षका कुन कुन ठाउँमा कति कति नेपाली बोल्ने मान्छे छ, पार्लियामेन्टमा दिएको है यो कुरा, पूर्वाग्रह होइन, पार्लियामेन्टमा दिएको छ। हाम्रो भारतवर्षमा रहेको सम्पूर्ण राज्यहरूमा गोवा, दिउ, दमनमा हाम्रो भाषा बोल्ने कति मान्छे छ भन्ने कुरा यहाँ लेखिन्छ। र अब कुरा आयो के भनेदेखिलाई त्यति बेलाको 2001 को सेन्सस अनुसार यहाँ के भन्छ भनेदेखिलाई 28 लाख देखाउँदैछ। 2001 को सेन्सस यो होम डिपार्टमेन्टले दिएको चिठीमा 28 लाख देखाउँदैछ 2001मा। 11को जातिगत निस्केको छैन भन्दैछ, आज 26 भयो। अब यो सेन्सस जाँदाखेरि जति 28 लाखमै अड्क्यो भनेदेखिलाई यो ठाउँमा हामी हराउँछौँ। बिस्तारै बिस्तारै हामी विलिन जाने अवस्था पुग्दैछ। यो विलिनदेखि हाम्रो जातिको सुरक्षाको निम्ति यहाँ खटी खाने मानिसहरू दीर्घ दिन बसेकाहरूसित आज बिस्तारै बिस्तारै विस्थापित हुन गइरहेको ठाउँमा यो स्थापित हुनु नदिने जिम्मेवारी चाहिँ अब राजनीतिक पार्टीको, एनजिओको, समाजसेवकहरूको, जसले बठ्याइ गर्छ। अब त्यो सेन्सस गर्नेलाई, डोर टु डोर घर घर गन्ती गर्नेलाई लिएर जाने, गाउँको कुना काप्चीमा पुर्याउने, तोदे ताङताको टुप्पासम्म पुर्याउने जिम्मेवारी तपाईँ र हाम्रो पर्दैछ। यसैले गर्दा आज सीपीएम पार्टीको पक्षबाट यही 16 तारिक जुनदेखि अध्यादेश निक्ले त्यही दिनदेखि गन्ती हुन्छ र अब त्यसको लागि हामी तयारी छौँ। भयो तयारी। कसले कुन इलाकाको जिम्मा लिने, कुनले कसले बस्तीको जिम्मा। यहाँ त अहिले कुनै पार्टी को ठुलो को सानो होइन, हाम्रो जाति यो पहाडको कन्दरामा, यो कुनामा, यो डाँडामा, यो काँडामा रहन्छ कि रहँदैन? रहन्छ भनेदेखिलाई त्यसलाई बचाउनको निम्ति हामी जनसाधारणसँग आह्वान गर्छौँ, हामी सबै एक भएर पार्टी साथी आफ्नो ठाउँमा छ, पार्टीसित हामीलाई लेना देना केही छैन, तर हाम्रो जाति बाँच्नु पर्यो नि, हाम्रो मान्छे बाँच्नु पर्यो नि त।